हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे एकदमै सस्तो घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु तपाईहरुसँग एकदमै थोरै बजेट छ भनेपछि तपाईहरु यस्तो घर एकदम मजाले बनाउन सक्नुहुन्छ है त। तपाईहरुलाई म यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यसमा चाहिँ म साथीहरु तपाईहरुलाई यो घर बनाउँदा हामीलाई जस्तै ब्रिक वर्कमा कति खर्च हुन्छ, रुफिङको काममा कति खर्च हुन्छ, झ्यालडोकामा कति खर्च हुन्छ, पेन्टमा कति खर्च हुन्छ, प्लास्टरमा कति खर्च हुन्छ हैन, ती सम्पूर्ण कुराहरूमा आज एक्सप्लेन गर्नेछु है त। कतिपय भिडियोमा साथीहरू के कमेन्ट आयो भने सर यति बजेटमा यो घर बन्छ र भनेर। ल हेर्नुहोस् त, म तपाईहरुलाई एकदम क्लियर पार्नेछु यो भिडियोमा कि वास्तवमै हामीले घर बनाउन खोज्यो भने यति बजेटमा बन्दो रहेको छ है त। ल साथीहरू अब ढिला नगरी सुरु गरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ हैन। यसमा चाहिँ हाम्रो अगाडिमा बरन्डा राखिएको छ भने पछाडिपट्टि हाम्रो दुईवटा बेडरुम रहेको छ। यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन देखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ है त। र ब्याक एलिभेसनमा मैले यहाँ जिरो लेभलबाट स्टार्ट गरेकोले यतापट्टि ओपनिङ राखेको छैन। र यसमा साथीहरू हामीले मेटेरियलको कुरा गर्ने हो भने ल हेर्नुहोस् त, मैले सुरुमा पनि तपाईँहरूलाई इन्ट्रोड्युस गरेँ होइन। यसमा चाहिँ हाम्रो टोटल ब्रिक वर्कको काम रहेको छ भने माथि चाहिँ हाम्रो तपाईँहरूले जस्ताको छाना राख्न सक्नुहुन्छ अथवा क्ले टाइल्सहरू राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको लुक भयो र साथै इन्ट्रोडक्सन मैले तपाईँहरूलाई अहिले दिएँ होइन। एकैछिनमा तपाईँहरूलाई घरको छाना हटाएर हाम्रो घरको लेआउट के कस्तो रहेको छ त्यो चाहिँ देखाउन चाहेँ। ल हेर्नुहोस् त, मैले एकछिनको लागि रुफ हटाएँ होइन। सुरुमा मैले भने तपाईँहरूलाई यो चाहिँ हाम्रो स्टेप्स रहेको छ जहाँबाट हामी बरन्डा एरियामा जान्छौँ भने यो चाहिँ हाम्रो दुईवटा बेडरुमको लागि दुईवटा ढोका राखिएको छ। तपाईँहरूले कमेन्ट गर्नुहोला कि सर यसमा चाहिँ टोयलेट बाथरुम कहाँ राख्ने, ठाउँ छैन त भन्नुहोला। ल हेर्नुहोस् त, यस्तो घर प्रायः कस्तो हुन्छ भने साथीहरू गाउँघरमा बनाउने गरिन्छ र गाउँघरमा टोयलेट बाथरुम प्रायः सेपरेटै बनाउने गरिन्छ है त। सो that मैले चाहिँ यसमा टोयलेट बाथरुम इन्क्लुड गरेन होइन। र यसमा चाहिँ मैले एकदम कम दर रेटमा, कम रेटमा, कम खर्चमा यस्तो घर बनोस् भनेर मैले यो दुई कोठाको मात्रै डिजाइन गरेको छु है त। तपाईँहरूले यसमा टोयलेट बाथरुम चाहियो भने यसरी छेउतिर बनाउन सक्नुहुन्छ अथवा पछाडिपट्टि बनाउन सक्नुहुन्छ होइन। मैले चाहिँ यतिलाई मात्रै एक्सप्लेन गर्न खोजेँ। ल अब यसमा हाम्रो कस्तो रहेको छ भने साथीहरू दुईवटा बेडरुम रहेको छ र प्रत्येक बेडरुममा चाहिँ दुईवटा झ्याल 3 बाई 4 को होइन, र एउटा एउटा ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। ल यो चाहिँ हाम्रो ओपनिङहरूको डिटेल भयो। त्यसै गरी अब चाहिँ हामीले घरको बाहिरी लम्बाइ चौडाइको कुरा गर्ने हो भने साथीहरू हाम्रो यो इन्डदेखि लिएर यो इन्डसम्म अर्थात् घरको चौडाइ चाहिँ हाम्रो 17 फुट रहेको छ भने हाम्रो फ्रन्ट फेसको कुरा गर्दा साथीहरू यो चाहिँ हाम्रो 24 फुट रहेको छ है त। अर्थात् 24 फुट बाई 17 फुटको यो हाम्रो घर हुने भयो। र टोटल प्लिन्थ एरिया कुरा गर्ने हो भने साथीहरू यसमा चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया 408 स्क्वायर फुट हुने भयो। र यसमा हामीले अब वाल थिकनेसको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, टोटल मैले यसमा वाल थिकनेस 10 इन्चको हालेको छु होइन। यसमा चाहिँ तपाईँहरूले अझै कस्ट घटाउनको लागि के गर्न सक्नुहुन्छ भने जस्तै हाम्रो यसमा इँटाकै पिलर पर्छ ठाउँ ठाउँमा होइन। यो जस्तै यो जक्सन भयो, यहाँ जक्सन भयो, यतापट्टि भयो होइन, र यो सेन्टरमा पर्छ। यसरी चाहिँ हाम्रो इँटाकै पिलर राखेर पनि तपाईँहरूले 5 इन्च थिकनेसको वाल पनि राख्न सक्नुहुन्छ होइन। तर कस्तो हुन्छ भने त्यसमा चाहिँ वाल छिटै तातिएर गर्मी महिनामा धेरै गर्मी हुने हैन, त्यस्तो कुराहरू हुन्छ। सो that मैले चाहिँ यहाँ 10 इन्च थिकनेसको वाल हालेको छु। तपाईँहरूले कस्ट घटाउन चाहनुहुन्छ भने अझ यसमा 5 इन्च थिकनेसको वाल लगाएर घर बनाउन सक्नुहुन्छ। र अब चाहिँ साथीहरू हाम्रो यो जम्मा टोटल प्लिन्थ एरिया 408 स्क्वायर फुट हुने भयो। र यसमा ल हेर्नुहोस् त, डाइमेन्सनको कुरा गर्नुपर्दा म तपाईँहरूलाई भित्री डाइमेन्सन भन्न जाँदैछु। 24 फुट चाहिँ हाम्रो यसको बरन्डाको लम्बाइ हुने भयो र क्लियर स्पान यसको चौडाइ चाहिँ यहाँ 6 फुट रहेको छ है त। अर्थात् 24 फुट बाई 6 फुटको हाम्रो यसमा बरन्डा हुने भयो। त्यसै गरी यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ। यसको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा साथीहरू 10 फुट 9 इन्च यसको लम्बाइ रहेको छ क्लियर स्पान होइन। र यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसको 9 फुट 4 इन्च रहेको छ है त। ल यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको थियो र यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ। र यसको साइजको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, सेम साइजको अर्थात् 10 फुट 9 इन्च यसको पनि लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ हाम्रो 9 फुट 4 इन्चकै राखिएको छ, सेम साइजको रहेको छ होइन। र यसरी हामीले घर बनाउँदा यसमा चाहिँ हाम्रो यो त साइज सेप एन्ड साइज मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ होइन, कति कति डाइमेन्सन राख्ने। तर यतिको घर बनाउँदा खर्च कति लाग्छ त ल हेर्नुहोस् त, म तपाईँहरूलाई डिटेल भन्न जाँदैछु है त। ल सुन्नुहोस्, हामीले इँटाको काम गर्दा जम्मा तपाईहरुलाई यसमा 10 इन्चको वाल लगाएर टोटल फिनिसिङ गर्दासम्म इँटा 4 लाख जतिको खर्च हुन्छ साथीहरू हैन। लगभगको म तपाईहरुलाई रफ एस्टिमेट भन्दैछु, हाराहारी 4 लाखसम्म खर्च हुन्छ। त्यसैगरी हामीले यहाँ फ्लोरिङ गर्दा हैन, जमिन ढलान गर्दा सोलिङ गर्नुपर्ने हुन्छ, पिसिसी गर्नुपर्ने हुन्छ यो फ्लोरिङमा हैन। यहाँ हेर्नुहोस् जमिन ढलान गर्दा यसमा चाहिँ हाम्रो सोलिङमा जम्मा 27 देखि 28 हजार जति खर्च हुन सक्छ भने पिसिसी है त ढलान गर्दा तपाईहरुले 43 हजारसम्म खर्च लाग्छ। यसमा प्लास्टरमा 40 हजार जति खर्च लाग्न सक्छ साथीहरू। यसमा चाहिँ हाम्रो भित्री बाहिरी चारैतिर प्लास्टर गरेर 40 हजार जति खर्च हुन सक्छ भने ढोका र झ्यालमा मानौ कि 50 हजार हाम्रो यसमा लाग्छ है त। मैले टेन्टेटिभ हालेको छु यसमा। र यसमा हेर्नुहोस् त छानाको काम गर्दा साथीहरू यो जुन हामी माथि मैले त यहाँ भिडियोमा साथीहरू क्ले टाइल देखाएको छु, तर तपाईहरुले यसमा जस्ताको पत्ता हाल्नुहुन्छ भने, टिन हाल्नुहुन्छ भने यसमा तपाईहरुले जम्मै छानामा 70 हजार जति खर्च हुन सक्छ हैन। त्यसै गरी साथीहरू अर्को हामी जस्तै हामीले यहाँ त गेबल वाल उठायौँ हैन, तर यसमा चाहिँ हामीले पर्लिनहरू राख्नुपर्ने हुन्छ, राफ्टर राख्नुपर्ने हुन्छ हैन। त्यसमा पनि हामीले खर्च जोड्नुपर्ने हुन्छ र त्यसमा तपाईहरुले फलामको राख्नुभयो भने लगभग तपाईहरुलाई 1 लाख 30-35 हजार जति त्यसमा खर्च जान सक्छ हैन। यो माथिको रिजमा गरेर यो चाहिँ हाम्रो बरन्डा पोर्सनमा सबै खर्च त्यसमा तपाईहरुलाई ट्रसमा त्यति खर्च जान सक्छ भने अब आउँछ कुरो साथीहरू हाम्रो यसमा प्लास्टरको कुरा गरिसक्यौँ हैन। त्यसै गरी रङ पेन्टको कुरो आउँछ हैन र इलेक्ट्रिसिटीको कुरो आउँछ है त। हामीले वायरिङ समेत गरेर प्लास्टर पेन्ट सबै पुरै कम्प्लिट गर्दा A to Z तपाईहरुलाई कति खर्च लाग्छ भने 8 लाखदेखि 9 लाखको बिचमै घरमा टोटल खर्च लाग्छ है त। एक्ज्याक्ट रूपमा भन्नु पर्यो भने रफ एस्टिमेटको आधारमा 8,65,000 जति तपाईहरुले यसमा खर्च गर्नुपर्ने हुन्छ। त्यति गर्दा तपाईहरुको यो घर पुरै कम्प्लिट हुन्छ जस्तो तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ है त। हस् साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस् है त। हस् त, धन्यवाद, thank you.